अब उहाँले हामीलाई के दिनुभएको छ? उहाँको धार्मिकता दिनुभएको छ, धार्मिकता दिनुभएको छ। हालेलुया। उहाँको धार्मिकता दिनुभएको छ। उहाँले हाम्रो दण्ड भोग्नु भएको छ। उहाँले हाम्रो दण्ड, हाम्रो बाइबलले हाम्रो भन्ने शब्द चलाएको छ। हाम्रो दण्ड भोग्नुभयो कलवरीको क्रुसमा, अनि हामीमा आउने शान्तिको लागि उहाँले दण्ड भोग्नु भएको छ। उहाँले हामीलाई के दिनुभएको छ? शान्ति दिनुभएको छ।
आमेन।
कतिजनाले भन्छ मलाई त शान्ति नै छैन। हेर, तपाईँको अशान्ति त कलवरीको क्रुसमा येशूले बोकिसक्नु भएको छ। अब तपाईँ त जस्तै समस्यामा पनि नाच्नुपर्ने हो, किनभने परमेश्वरले तपाईँलाई शान्तिको मुकुट दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि बाइबलले के भन्दछ? हामीमा दण्ड आउने, हामीमा आउनुपर्ने शान्तिको लागिलाई येशूले दण्ड भोगिसक्नु भएको छ। अब यहाँ हेर्नुहोस् है, उहाँले खानुभयो कोर्रा, उहाँले खानुभयो कोर्रा। अब विदुरलाई मिलेको छ के? चङ्गाई।
आमेन, आमेन।
हेर्नुहोस् है, सम्पूर्ण क्षेत्रमा हेर्नुहोस्, यीशुले गर्दै हुनुहुन्छ एउटा कुरा, मैले पाउँदैछु अर्को कुरो, अर्को कुरो। के पाउँदैछु? मैले दुःख पाएको छैन, जीवनमा दुःख हुन्छ, तर यो नरकमा जाने दुःखसँग शरीरको दुःखलाई तुलना गर्नु सकिँदैन। उहाँले कोर्राको चोट लिनुभयो। अब हामी के हुन सकौँ भनेर निको हुन सकौँ भनेर। त्यही भएर तपाईँ अशान्तिमा हुँदाखेरि, बिरामी हुँदाखेरि पनि, हो प्रेज the Lord, हालेलुया, म चङ्गाइ छु, हालेलुया, म निको भइसकेको छु भन्नु छोड्नु हुँदैन। किनभने कलवरीको क्रुसमा हाम्रो सबै कोर्राको चोट, कलवरीको क्रुसमा जानुभन्दा अगाडि नै उहाँले 39 कोर्रा खाइसक्नु भएको छ। सबै 39 कोर्रा खाइसक्नु भएको छ। अब त्यो कोर्राको चोटको कारणले गर्दा म र विदुर के भएका छौँ? निको भएका।
आमेन, आमेन।
के भएको छ? निको भएको छ।